महाकुम्भ मेलामा भाइरल भएकी मोनालिसाले एक हप्तामा नै 34 लाखको कमाई गर्ने गरेकी छिन्। उनको नसालु आँखा र प्राकृतिक सौन्दर्यका कारण 2025को महाकुम्भ मेलामा माला बेच्न बसेकी यी युवती रातारात भाइरल बनिन्, जसबाट उनलाई घाटा र फाइदा दुवै बेहोर्नु पर्यो। एकाएक भाइरल भएपछि उनले त्यो मेलामा माला बेच्ने काम छोडेर आफ्नै घर मध्य प्रदेश फर्कनु पर्यो। उनी भाइरल भएपछि महाकुम्भ मेलामा जाने सबैले उनीसँग फोटो र भिडियो खिच्न हानाथाप नै गर्ने गर्थे। भनिन्छ नि, मान्छेले जहिले पनि बलेकै आगो ताप्न खोज्छ, हो त्यस्तै भयो उनको हकमा पनि। उनको यो लोकप्रियतालाई मध्यनजर गर्दै उनलाई मुभीको अफर समेत आउन थाल्यो। यति मात्र होइन, उनलाई थुप्रै ब्रान्ड कम्पनीहरूले पनि अफर गरे र उनीसँग जोडिन चाहन्थे। मोनालिसाले कुनै एउटा ब्रान्डसँग जोडिने बाचा समेत गरिसकेकी छिन्। यसका लागि उनलाई 15 लाख रुपियाँ दिइँदैछ। यस सम्झौता अनुसार मोनालिसा पनि 14 फेब्रुअरीमा यस ब्रान्डको एक कार्यक्रममा सहभागी हुन केरला जाँदैछिन्। यसरी महाकुम्भ मेलाकी भाइरल गर्लले अर्को ठूलो प्रोजेक्ट हात पारेकी छिन्। मोनालिसालाई युट्युबमा पनि निकै रुचाइएको छ। मेलाबाट फर्किएपछि भने उनी सामाजिक सञ्जालमा निकै सक्रिय भएकी थिइन्। डायरी अफ मणिपुर नामक चलचित्रकी मुख्य नायिका बन्ने पनि पक्का भइसकेको छ। यो फिल्मलाई सनोज मिश्रले निर्देशन गर्नेछन्। उक्त चलचित्रका लागि मोनालिसाले लगभग 21 लाख पारिश्रमिक लिएको बाहिरिएको छ। एक सामान्य घरबाट बाटोमा सानो सानो कुरा बेच्दै गर्दा एकाएक चर्चामा आएपछि मोनालिसाको जीवनले पनि नयाँ मोड भेटाएको छ।